वचनलाई मनन गर्ने सुन्दर मौका प्रभु तपाईँले दिनुभएको छ। तपाईँलाई सबै सबै कुरोबाट नै प्रभु यस घडी प्रभु हामी धन्यवाद दिन्छौँ। अनि तपाईँ परमेश्वरको वचनबाट नै प्रभु आज हामीले जिउन सिक्छौँ। अनि प्रभु त्यसबाट नै प्रभु हामीले सामर्थ्य पाउँछौँ, त्यसबाट नै प्रभु हामीले शक्तिलाई पाउँदछौँ। अनि हाम्रो जीवनको कमजोरीहरू, हाम्रो जीवनको दुर्बलताहरू सबै कुरोलाई हटाउनको निम्ति प्रभु हामीले तपाईँलाई खोजिरहेको छौँ। पवित्र आत्मा तपाईँले आज हामीलाई सहायता गर्नुहोस्, हामीलाई बुझ्ने समझ शक्तिहरू प्रभु तपाईँले खोलिदिनुहोस्। प्रभुजी हामी जतिजना पनि यस ठाउँमा छौँ, हाम्रो समझ शक्तिलाई तपाईँले खोलिदिनुहोस्। संसारको प्रभुजी आज देउले प्रभुजी आज हाम्रो आँखाको पट्टीहरूलाई आज बाँधिएको हुन्छ कि हामीले के कुरोलाई आज बुझ्नुपर्छ, के कुरोलाई हामीले लिनुपर्छ, कुन कुरो हामीले गुमाइरहेको छौँ अनि सो कुरो हामीले कसरी प्राप्त गर्नुपर्छ भन्ने कुराले सबै कुराहरू चाहिँ प्रभु आज हामीले बुझ्न नसक्ने गरी शैतानले आज हामीलाई अन्धो तुल्याएको हुन्छ। त्यस कारणले गर्दा ती कुराहरूलाई बुझ्न सक्नको निम्ति पवित्र आत्मा प्रभु तपाईँले हामी सबैजनालाई नै प्रभु त्यो समझ शक्तिहरू प्रभु तपाईँले खोलिदिनुहोस्, जब कि हामीले ती कुराहरूलाई प्रभु आज हामी प्राप्त गर्न सकौँ भनिकन प्रभुजी म प्रार्थना गर्दछु। प्रभु यस विशेष समयमा तपाईँले हरेकजनाको समझ शक्तिलाई प्रभु तपाईँले खोलिदिनुहोस् भनिकन म प्रार्थना गर्दछु। मेरो आफ्नै, मेरो ओठ र मेरो जिब्रोलाई, मेरो सोच, मेरो विचार, यो सबै कुरोलाई प्रभु म तपाईँको शरणमा राख्दछु। तपाईँ परमेश्वरले नै सहायता गर्नुहोस् प्रभुजी, बुझ्न कम्ती, बुझाउन कम्ती भनिकन प्रार्थना गर्दछु येशू मसीह तपाईँको नाउँमा, आमेन। हामीले एउटा विषयमा अस्तिदेखि हामीले भन्दै थियौँ। मैले तपाईँलाई सुरुदेखि भन्दै आएको विषय चाहिँ के छ भन्दाखेरि चाहिँ, सुरुदेखि मैले तपाईँलाई भन्दै आएको, केही कुरो लस्ट गरेको छ क्रिस्चियन समुदायले भनिकन मैले तपाईँलाई बताइराखेको थिएँ। क्रिस्चियन समुदायले केही कुरो चाहिँ लस्ट गरेको छ, जुन कुरो मैले लस्ट गरेको छु भनेर क्रिस्चियनलाई थाहा छैन। हेर्नुहोस् है, किन थाहा छैन भन्दाखेरि चाहिँ संसारको देउले, अस्ति मैले दोस्रो कोरिन्थी 4:4 पदमा संसारको देउले पट्टी बाँधिदिएको छ, समझ बन्द गरिदिएको छ भनिकन मैले तपाईँलाई भनिरहेको थिएँ है। अनि त्यो चाहिँ के छ भनेदेखिलाई हामी इसाईको जीवनबाट चाहिँ आज चिन्ह चमत्कारहरू किन हुन सकेन भनिकन मैले तपाईँलाई भन्दै थिएँ। अनि वास्तवमा ओरिजिनल इसाई जीवन चाहिँ त्यही रहेछ। मैले के छ भन्दाखेरि चाहिँ हामीहरूको जीवनमा सुरुवाती दौरमा हाम्रो विश्वासको जगलाई कसरी बसालेको थियो बडा बडा इम्पोर्टेन्ट हाम्रो हुँदो रहेछ। मलाई जसले प्रभुमा ल्याउनु भयो, मलाई जसले प्रभुमा ल्याउनु भयो र म जसरी विश्वासमा हुर्केँ ती टाइमहरूमा मैले मेरो कलिलो विश्वासले मैले कस्तो तरिकाले विश्वास गरेको छु त्यो चाहिँ मेरो पछाडिसम्म गएर लाइफसम्ममै त्यसको हाम्रो त्यो चाहिँ हाम्रो आधार बन्दो रहेछ। जस्तै बच्चा नानीहरू जन्मिएपछि तपाईँको 4 वर्ष, 5 वर्ष, 6 वर्षमा जुन नानी पुग्छ त्यति बेला जति उसले बुझ्नु सक्छ त्योभन्दा बढी चाहिँ अरू लाइफमा कहिले बुझ्दैन भन्छ क्या। अनि उसले त्यति बेला जे कुरा बुझेको छ उसको चाहिँ त्यो चाहिँ लाइफको फाउन्डेसन, त्यसको जग नै त्यसको बनिन्छ भन्छ। सोही तरिकाले हामीहरूले सुरुमा हामीहरूलाई कस्तो व्यक्तिहरूले हामीलाई प्रभुमा डोर्याए अनि त्यसकै अनुसार हाम्रो विश्वासी जीवन बन्दछ। फर इक्जाम्पल, सुरुमा यस्तो व्यक्तिको हातबाट हामीले प्रभुलाई चिन्यौँ जसले चाहिँ भूतहरू खेद्ने, रोगहरू निको पार्ने काम गर्थ्यो है। भूतहरू खेद्थ्यो, रोगहरू निको पार्थ्यो र आश्चर्यचकित कामहरू गर्थ्यो, ठुलो ठुलो विश्वासको कुराहरू गर्थ्यो उसले, अनि पत्याउनु नसकिने कुराहरू गर्थ्यो उसले। अनि त्यस्तो व्यक्तिको हातमा परेर चाहिँ मैले प्रभुलाई चिनेँ भनेदेखिलाई नि मेरो विश्वासको आधार त्यस्तै बन्छ, म त्यस्तै खालको विश्वासी बनेर जान्छु। तर सुरुमा चाहिँ अलि बेला बेलामा सेन्तेरेम पनि खाइहाल्ने, सेन्तेरे हाम्रोतिर त सेन्तेरेम भन्छ है, त्यो के भन्छ कडा पनि खाइहाल्ने, अनि के अरे प्रभु पनि जिउँदो छ पनि भनिहाल्ने है, अनि हिँड चर्चमा जाउँ राम्रो हुन्छ भनिहाल्ने, अनि फेरि समटाइम्स चर्च नजाँदा पनि हुन्छ, यता खेतालो पात यसो ड्युटी जाँदै गर्नुपर्छ बेला बेलामा। त्यस्तो खालको मान्छेको मार्फतबाट तपाईँ प्रभुमा आउनुभयो भनेदेखिलाई तपाईँको विश्वासको जग पनि पछाडि गएर त्यस्तै बन्छ है, त्यस्तै खालको भनेर गएको, त्यही दृष्टिकोणमा हामीले हेर्दै गएका हुन्छौँ, त्यही दृष्टिकोणमा हामीले हेर्दै गएका हुन्छौँ। तपाईँले कति पास्टरको, तपाईँले एउटा चर्चको कुरालाई तपाईँले विचार गर्नुहोस्। फर इक्जाम्पल एउटा चर्चको त्यो चाहिँ के हुन्छ भनेदेखिलाई चाहिँ एउटा चर्चको पास्टर चाहिँ खालि चिन्हको, चमत्कारको, आश्चर्य कर्मको, परमेश्वरको शक्तिको कुराहरू है, अनि विश्वासको कुराहरू, भूतहरू खेद्ने कुराहरू गर्ने पास्टर छ भने त्यो मण्डलीको प्राय विश्वासी त्यस्तै हुन्छ। फेरि तपाईँले याद गर्नुहोस्। फेरि अर्को चर्चमा चाहिँ फेरि त्यस्तो कुरा गर्दैनन्। अर्को चर्चमा चाहिँ वचनको कुरा मात्रै गर्छन्, वचनको कुराहरू मात्रै गर्छ, शक्तिको कुराहरू गर्दैन भनेदेखिलाई आज त्यो चर्चको विश्वासीहरू फेरि त्यस्तै मात्रै हुन्छ, तपाईँले याद गर्नुहोस्। अनि अर्को एउटा चर्चको के अरे, अब तपाईँले यादै गर्नुहोस् न, अब एलसडाईको कुरा गरौँ। एलसडाईको समस्त विश्वासीहरूले क्रिसमस नमान्नु भनेर सिकाउने त त्यहाँको अगुवाजन हो। अनि त्यहाँ गएपछि कुनै पनि विश्वासीले क्रिसमस मान्नु हुँदैन भनेर सिकेको हुन्छ है, शैतान बस्छ। अनि इभन के पनि सिक्दो रहेछ भन्दाखेरि चाहिँ बोक्सी तन्त्र भन्दो रहेछ तपाईँको यो। मलाई त के अरे जति पनि तपाईँको हामीले क्यारिस्मेटिक सेवकाहरू हुन्छ, जुन चाहिँ तपाईँको अन्य भाषा बोल्ने कुराहरू छ, बोक्सी तन्त्र उहाँले भन्नु हुँदो रहेछ। अब उहाँ अब सबैले हो या होइन, तर मेरो घरमा जो एलसडाईको एकजना लिडर आउनु भएको थियो, जो चाहिँ 2 घन्टा मसँग बस्नु भएको थियो यहाँनिर। 2 घन्टा बस्दाखेरि चाहिँ धेरैवटा कुरा भन्दाखेरि चाहिँ मैले उहाँलाई सोधेको थिएँ, तपाईँलाई के लाग्छ कि हाम्रो कतिवटा चर्चहरूमा आश्चर्य कर्महरू गर्ने गर्छ, अन्य भाषा बोल्ने गर्छ, भूतहरू खेद्ने काम गर्छ, चिन्हहरूको कुराहरू गर्छ, तपाईँले त्यसलाई कसरी लिनुहुन्छ भन्दा त्यो त बोक्सी तन्त्र हो नि एकदमै मात्रामा है। उसले अन्त यो त प्रमाण भएको छ रिसर्च गरेर, यो चाहिँ बोक्सी तन्त्र हो, तन्त्र मन्त्रको खेल हो भनिकन चाहिँ उनले बताए। हेर्नुहोस्, अब लिडरले त्यसो भन्दै हुनुहुन्छ भनेदेखि उहाँको तमाम विश्वासीलाई तपाईँले सोध्नुहोस्, त्यो हरेकले बोक्सी तन्त्र हो नै भन्छ। लिडरले जे मान्छ त्यही मानेको हुन्छ। लिडरले जे मान्छ, तपाईँको यहाँनिर हाम्रो ठाउँमा ओन्ली जिजस भन्ने एउटा चर्च पनि छ, ओन्ली जिजस भन्ने पनि छ। अस्ति मसँग भेटेर एकछिन बातचित गरेको थियो उनले, त्यहाँकोले एकजनाले है। अनि त्यहाँ ओन्ली जिजस छ भनेपछि अरू कोही छैन, पिता भन्नु हुँदैन, पुत्र पवित्र आत्मा भन्नै हुँदैन, खालि यीशु भनेपछि सबै पुग्छ। एउटा सिङ्गडा खाएपछि आलु पनि खाइन्छ, नुन पनि खाइन्छ, त्यो के भन्छ त्यहाँनिर के अरे यो पानी पनि हुन्छ, त्यसको बाहिरको आँटा पनि खाइन्छ, मैदा, यो सबै भने जस्तै हुन उहाँहरूले। हामीले यीशु लिएपछि हामीलाई सबै कुरो लिइहाल्छौँ, पिता भनेर नि त्यो खालको विश्वास हो। त्यो चर्चको विश्वास चाहिँ तपाईँले कसैलाई पनि तपाईँले भन्नुहोस् कि के अरे अन्य शक्तिको कुराहरू गर्नुहोस्, कसैले पनि पत्याउँदैन, खालि त्यो यीशु मात्रै नै हो भन्ने भन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीहरूको तपाईँ अनि हामीहरूको विश्वास चाहिँ कस्तो आधारमा हुँदो रहेछ भन्दाखेरि चाहिँ मेरो अगुवाजन कस्तो छ त्यही आधारमा मेरो विश्वासको जीवन हुन्छ। मैले सुरुमा विश्वास गर्दाखेरि कुन विश्वासमा म हुर्किएको थिएँ त्यसकै आधारमा मेरो विश्वासको जीवन हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि एउटा व्यक्तिको जीवन चाहिँ एउटा दोस्रो व्यक्तिको विश्वासको आधारमा स्थापित भएको हुँदो रहेछ। हेर्नुहोस् है, म्याक्सिममको चाहिँ कतिजना त मान्छे चेन्ज हुन्छ, कतिजना मान्छे चेन्ज हुन्छ, तर म्याक्सिममको चाहिँ दोस्रो व्यक्तिको विश्वासको जीवन जस्तो छ त्यही विश्वासको जीवनको आधारमा आज मेरो जीवन पनि स्थापित भएको हुन्छ। तर तपाईँले एउटा कुरा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखिलाई हामीहरूको विश्वासको जीवनको आधार चाहिँ आज त्यो सबै कुरोमा हुँदैन, तर एकोर्डिङ टु हाम्रो विश्वासको आधार चाहिँ परमेश्वरको वचन अनुसार हुनुपर्छ, सत्यताको अनुसार। कसैको विश्वास अनुसारको हाम्रो विश्वास होइन है, कसैको तरिका अनुसारको हाम्रो विश्वास होइन, तर हाम्रो विश्वास चाहिँ पक्का तौरमा हामीले परमेश्वरको वचनको आधारमा चाहिँ हाम्रो जीवनमा हुनुपर्ने हुनेछ, परमेश्वरको वचनको आधारमा। त्यस कारणले गर्दा अस्ति मैले तपाईँलाई जो कुरोहरू भनिरहेको थिएँ, त्यो कुरोहरू चाहिँ के छ भन्दाखेरि चाहिँ अब हाम्रो जीवनमा एक खालको विश्वास धारा छ कि चिन्ह चमत्कार एउटा हुनुपर्ने जरुरी छैन भन्ने छ है। चिन्ह चमत्कार हुनुपर्ने जरुरत छैन, अनि नर्मल तरिकाको हाम्रो लाइफ हुन्छ है। अनि के अरे हामीले राम्रो राम्रो क्रिसमस मनाउने है, यस्तो कुराहरू छ। अनि राम्रो राम्रो लुगाफाटाहरू लगाउने, अनि धेरै महँगो महँगो कपडाहरू किनेर हामी चर्चमा जाने, अनि हामीले धेरै महँगो महँगो प्रेसियस एकदमै चौरसी व्यञ्जन हामीले भोजनहरू पकाएर खाने, अनि स्टार लगाउने, क्रिसमस ट्री लगाउने, पुरै यस्तो झालामेलो गर्ने एउटा क्रिस्चियन हुन्छ एक खालको। यो गर्नु हुँदैन भनेको होइन, म आफै पनि हामी चर्चमा मनाउँछौँ, सबै कुरो गर्छौँ, यो कुरोको त्यो विरोधी होइन। तर मैले भन्न चाहेको वास्तवमा त्यो कुरो त बाइबलमा चाहिँ छैन भन्न चाहेको है। हुन त मैले गरिराखेको छु, गर्दा आपत्ति केही पनि छैन, तपाईँले गर्नुहुन्छ मैले गर्छु आपत्ति, तर धेरैचोटि चाहिँ हामीलाई जुन कुरो बाइबलमा छैन त्यही कुरो चाहिँ बढी मात्रामा हामीले पछ्याएर चाहिँ हाम्रो क्रिस्चियन जीवन व्यतीत गरिराखेको छौँ। जुन कुरो बाइबलमा पटक्कै छैन त्यही कुरो चाहिँ गरिकन चाहिँ हाम्रो क्रिस्चियन जीवन, म क्रिस्चियन हो भन्ने कुरोको चाहिँ आज हामीले आफूलाई मानेर हामीले अगाडि बढ्दैछौँ, जुन कुरो बाइबलमा छैन।
तर जुन कुरो बाइबलमा छ त्यो कुरो मानेर चाहिँ हामी प्रभुलाई पछ्याउनु पर्ने हुन्छ, जुन कुरो बाइबलमा छ। अनि बाइबलको मेन आधार नै के छ, नयाँ नियमको मेन आधार नै के छ नयाँ नियमको भन्दाखेरि चाहिँ येशू ख्रीष्टको पाइलामा हामी हेर्नु पर्दछ। येशू ख्रीष्टले जीवनको मेन आधार के छ भन्दाखेरि चाहिँ नि, मैले अस्ति नै तपाईँलाई यहाँलाई भन्दै थिएँ, एकचोटि यहाँ येशू ख्रीष्ट, अब यहाँनिर म सानो वचनलाई निकालेर यहाँ भन्न चाहन्छु। यहाँ येशू ख्रीष्ट के छ भन्दा यहाँ येशू ख्रीष्ट एउटा सेनागगमा उहाँ जानुभयो है, सेनागगमा जानुभयो। सेनागग भनेको चाहिँ तपाईँको महासभामा अर्थात् मन्दिरकै त्यो उयसमा भनौँ न है, उहाँ जानुभयो। अनि सेनागग मन्दिरमा जुन मन्दिर थियो त्यहाँनिर त्यति बेला जुन येशू ख्रीष्ट त्यहाँनिर, त्यो मन्दिरमा चाहिँ रात दिन फरिसीहरू जान्थे, त्यो मन्दिरमा रात दिन सदुकीहरू जान्थे, त्यो मन्दिरमा रात दिन धेरै के अरे रब्बीहरू त्यस ठाउँमा जान्थे। अनि त्यो ठाउँमा उनीहरूले के छ भन्दाखेरि चाहिँ धेरै कुराहरू त्यस ठाउँमा उनीहरूले वर्षौँ वर्षौँदेखि त्यो परम्परा उनीहरूले मानेर आइरहेका थिए। व्यवस्था पढाउनु, व्यवस्था सिकाउनु है, परमेश्वरको आज्ञा के हो है, परमेश्वरको करार के हो, 10वटा आज्ञा के हो भनिकन उनीहरूले त्यस सेनागगमा गएर सिकाउँथे। अनि त्यहाँनिर उनीहरूले दारी पाल्नु पर्नेले दारी लामो लामो पाल्थे, टोपी लाउनु पर्नेले टोपी लगाउँथे, लामो लामो कालो लबेदाहरू तलसम्म भएको अनि एकदमै एउटा सिँगारिएर त्यस ठाउँमा आउँथे र उनीहरूले व्यवस्थाहरू सिकाउँथे, परमेश्वरको वचनलाई, तोराहरू उनीहरूले सिकाउँथे है। अनि सेम ठाउँमा जुन ठाउँमा उहाँहरू जानुहुन्थ्यो र सिकाउनुहुन्थ्यो त्यही ठाउँमा चाहिँ येशू ख्रीष्ट पनि जानुभयो। येशू ख्रीष्ट जानुभयो, हेर्नुहोस् है, त्यही ठाउँमा उभिएर। अनि त्यही ठाउँमा जाँदाखेरि चाहिँ येशू ख्रीष्टले चाहिँ मत्ती, तपाईँको मर्कुस 1 अध्यायको 40 पदमा हेऱ्यो भनेदेखिलाई त्यहाँनिर के भन्छ नि, त्यहाँनिर पहिलोचोटि उहाँले एउटा कुष्ठ रोग लागेको भेटाउनु भयो, कुष्ठ रोग लागेको भेटाउनु भयो है। अनि एक त कुष्ठरोगी लागेको भेटाउनु भयो। अनि त्यहाँनिर उहाँले निको पार्नुभयो है, धेरैजना रोगहरू निको पार्नुभयो। उहाँले सेनागगमा अर्थात् त्यो यहुदी गुरुहरूले शिक्षा दिने ठाउँमा जो पुस्ता पुस्तादेखि परम्परा आइरहेको है, लामो लामो दारी बनाएर बसेका व्यक्तिहरूको बिचमा र रब्बीहरूको बिचमा र फरिसी र शास्त्रीहरूको बिचमा, सदुकीहरूको बिचमा जसले चाहिँ परमेश्वरको वचनलाई सिकाइरहेका थिए, ती बिचमा गएर चाहिँ त्यो बिचमा चाहिँ एउटा भूतात्मा लागेको व्यक्तिलाई निको पार्नुभयो है। एउटा भूतात्मा लागेको व्यक्तिलाई निको पार्नुभयो र त्यहाँनिर कुष्ठरोगीहरूलाई पनि उहाँले निको पार्नुभयो। स्पेसली भूतात्मा लागेको व्यक्तिलाई उहाँले त्यहाँनिर निको पार्नुभयो। अनि त्यो कुरोको प्रश्नहरू त्यहाँनिर उठ्न सुरु भयो। कई जग्गा त उहाँले सेनागगमा एउटा मात्रै काम, सेनागगमा उहाँले के अरे भूतात्मा लागेको कतिपय रोगहरूलाई निको पार्दाखेरि चाहिँ के सबात दिनमा निको पार्नु उचित छ भन्ने प्रश्न पनि उहाँलाई गरिएको थियो है। त्यो चाहिँ त्यहाँनिर के कुरोलाई चाहिँ प्रभु येशू मसीहले त्यहाँ तोड्दै हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ नि, यो जुन चाहिँ सेनागग छ, सेनागग चाहिँ अहिलेको चर्च हो है। यो सेनागग, यो जुन चाहिँ चर्च हो, अहिले चाहिँ हामी चर्चमा, चर्चमा चाहिँ परम्पराले चल्ने कुराहरू होइन, तर यहाँ चाहिँ परमेश्वरको शक्तिका कुराहरू हुनुपर्छ, यहाँ चाहिँ रोगहरू निको हुनुपर्छ, भूतात्माले छुटकारा पाउनुपर्छ भन्ने कुरोको उहाँले परम्परा चाहिँ नयाँ नियममा आज सेनागगमा उहाँले सुरु गर्नुभयो है। त्यस कुरोको जो कुरो चाहिँ त्यहाँको मान्छेले कहिले पनि देखेको थिएन है, तर त्यो भित्र चाहिँ तपाईँको भूत लागेको मानिसहरू आएको हुँदो रहेछ, भूतात्मा पक्रेको मानिसहरू आएको हुँदो रहेछ, दुष्ट आत्माले ग्रस्त मानिसहरू त्यसभित्र आएको हुँदो रहेछ, जीवनदेखि थाकेका मानिसहरू। हेर्नुहोस् है, रात दिन त्यो सेनागगमा परमेश्वरको वचन तोराहरू सुनिराखेको छ, तोरा सुनिराखेको छ, तर भूतात्मा लागेको मानिसहरू त्यो भित्र बसिराखेको छ। तर त्यो भूतात्मा लागेको व्यक्तिलाई कहिले पनि उनीहरूले देख्न सकेन, बुझ्न सकेन उनीहरूले त्यस ठाउँमा। अनि प्रभु येशू मसीह पुग्नुभयो, तब उहाँले बचाउनु पढाउनु त भयो, सँगसँगै उहाँले भूतात्मा पनि त्यहाँ निकाल्नुभयो है। जुन कुरोको निम्ति चाहिँ खाँचो थियो, त्यहाँ चाहिँ प्रभुले के कुरोको एउटा परम्परालाई सुरु गर्न चाहनुहुन्थ्यो भन्दाखेरि चाहिँ परमेश्वरको राज्य चाहिँ कुरामा होइन तर शक्तिमा हो। हामीले एउटा वचन निकाल्नु, पहिलो कोरिन्थी 4:20 पदलाई निकालौँ। पहिलो कोरिन्थी 4:20 पदमा लेखेको छ, पहिलो कोरिन्थी 4:20 पदमा यसरी लेख्छ, किनकि परमेश्वरको राज्य कुरामा होइन तर शक्तिमा हुन्छ। यो कुरोको आज एउटा प्रथा चाहिँ प्रभु येशू मसीहले आज ती सेनागगमा उहाँले सुरु गर्दै हुनुहुन्थ्यो है। परमेश्वरको राज्य चाहिँ कुरामा होइन तर शक्तिमा हो। कुरामा चाहिँ के छ भन्दाखेरि चाहिँ खालि परमेश्वरको राज्य चाहिँ उनीहरूले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ खालि उनीहरूले वचनलाई सिकाउने काम मात्रै गर्यो, वचनलाई सिकाउने कुरा के लेखिएको छ त्यो कुरो भनिदिने मात्रै गर्यो।
तर उनीहरूले खुदले ती शक्तिका कामहरू मानिसलाई, त्यो फन्दामा परेकाहरूलाई, भूतात्माको वशमा परेकाहरूलाई, रोगमा ग्रस्त भएका मान्छेलाई, चिन्ता र फिक्रले ग्रस्त पारेको मान्छेलाई त्यस अवस्थाबाट झिक्नुपर्छ भन्ने कुरो चाहिँ कहिले पनि वास्ता गरेन। आज मिनिमम म्याक्सिमम आज मण्डलीको चर्चहरू चाहिँ के भयो भन्दाखेरि चाहिँ नि, हामी सिकाउने भयौँ तर अनुभव गर्ने भएनौँ। हेर्नुहोस् है, हामीले शक्तिको बारेमा पनि सिकायौँ तर शक्ति कहिले पाएनौँ। प्रेमको बारेमा सिकायौँ तर प्रेम कहिले पाएनौँ। शान्तिको बारेमा सिकायौँ तर शान्ति कहिले अनुभव गरेनौँ हाम्रो लाइफमा। परमेश्वरको वचनको धेरै लाइनहरू हामीले सिकायौँ तर हाम्रो जीवनमा ती कुराहरू कहिले पनि पुरा भएन। प्रभुले शक्तिका कुराहरू कहिले यहाँनिर लेखे, अनगिन्ती प्रभुले मरेकाहरू जीवित पार्नुभयो, शक्तिका कामहरू गर्नुभयो, तर कुनै पनि मण्डलीले अहिले यो शक्तिको कामहरूलाई फलो गर्न सकिरहेको छैन है। हामी उल्टा शक्तिविहीन मण्डली आज बनेर आइरहेको छौँ। हामीसँग कुनै प्रकारको शक्ति नभएर हामी एउटा लाचार अवस्थाको विश्वासी जीवन आज हाम्रो जीवन बनिरहेको छ। तर यस अवस्थादेखि चाहिँ भड्कालबाट हाम्रो परिवर्तन हुनुपर्ने जरुरी आज हाम्रो मण्डलीहरूमा परेको छ है। अहिले एउटा कुरा, हिजो हाम्रो राति प्रार्थना थियो, म अघि राति मात्रै आएको, हामी 2 बजी मात्रै आएको घरमा, राति हामी प्रार्थनामा थियौँ हामी चर्चमा, हामी मण्डलीको व्यक्तिहरू प्रार्थना गरिराखेको थियौँ चर्चमा। अनि बडा शक्तिशाली रूपमा हामीले धुमधाम रूपमा परमेश्वरको प्रार्थनामा हामी त्यहाँनिर थियौँ। हेर्नुहोस् है, धेरैजना क्रिस्चियनहरूको जीवनमा तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ, धेरैजना क्रिस्चियनहरूको जीवनमा प्रभुलाई पाएपछि जीवनमा केही हदसम्म नैतिक सुधारहरू चाहिँ हुन्छ। नैतिक सुधार त्यो चाहिँ के भन्दाखेरि चाहिँ, खैनी खानेले खैनी छोड्यो, रक्सी खानेले रक्सी खान छोड्यो, अनि के अरे घरमा बुढाबुढी छोराछोरीहरूको अलिकति देखभाल राम्रो गर्न सुरु गर्यो, कुरा बुझ्नुभयो, काममा ड्युटीमा राम्रोसँगले जानु थाल्यो। यस्ता किसिमको कतिपय नैतिक सुधार, यसलाई नैतिकतामा केही जीवनको व्यवहार बानीहरूमा उसको जीवनमा सुधार भयो, तर उसको जीवनमा शक्ति भन्ने कुरो चाहिँ कहिले पनि आएन। उसको जीवनमा सामर्थ्य भन्ने जीवन चाहिँ कहिले पनि आएन। प्रभु येशू मसीह चाहिँ यो जीवनमा नैतिक जीवनलाई मात्रै सुधार्न आउनु भएको होइन, तर हामीलाई शक्ति दिनको निम्ति उहाँ आउनुभएको छ। शक्ति दिनको निम्ति आउनुभएको छ। त्यस कारणले गर्दाखेरि अब हामी तपाईँको जीवनमा, हाम्रो जीवनमा नैतिकताले मात्रै कहिले पनि हुँदैन। तपाईँले रक्सी छोडेर मात्रै प्रभुको पक्का व्यक्ति तपाईँ भयो भनेर तपाईँले सोच्न सक्नुहुन्न। रक्सी छोडेर मात्रै, तपाईँले खैनी छोडेर मात्रै तपाईँ परमेश्वरको निम्ति पक्का व्यक्ति भयो भनेर भन्न सकिँदैन। तपाईँ राम्रो ड्युटीमा जाने भएर, राम्रो घरमा मेन्टेनेन्स गर्ने व्यक्ति भएर है, तपाईँको घरमा उन्नति भएको कारणले गर्दाखेरि मात्रै प्रभु मेरो जीवनमा छ भन्ने कुरो चाहिँ हामीले सोच्नु भएन। यो कुराहरू है, यो त नैतिक कुराहरूमा, हाम्रो वरिपरिका कुराहरूमा केही कुरामा चेन्जेस आयो, किनकि प्रभुलाई चिनेपछि एक प्रकारको चेन्जेस त आउँछ आउँछ। अझै पनि तपाईँ अनि मेरो जीवनमा चाहिँ केही कुरा आउनु जरुरत छ है। अब त्यो के छ भन्दाखेरि चाहिँ, अस्ति मैले तपाईँहरूलाई एउटा कुरा फेरि भन्दै थिएँ, त्यो फेरि पनि मैले भन्दैछु। हामीहरूसँग के छ भन्दाखेरि चाहिँ, एक नम्बरमा हामीसँग येशूको नाउँ छ है। जुन येशूको नाउँ चाहिँ हामीले वचनमा निकालौँ, प्रेरित कर्म 1:4 पद। प्रेरित कर्म 4:12 पद हामी निकाल्छौँ। प्रेरित कर्म 4:12 पदमा के लेखेको छ भन्दाखेरि चाहिँ, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन है। अरू कसैमा पनि मुक्ति छैन है। मुक्ति पाउनलाई स्वर्गमुनि मानिसमा अर्को कुनै नाउँ छैन। स्वर्गमुनि अर्को कुनै नाउँ नै छैन भनेर भनेको छ। अनि रोमी 10:13 पद हामीले पढौँ। रोमी 10:13 पदमा लेखेको कुरा हामी हेर्छौँ। रोमी 10:13 पदमा के लेख्छ भन्दाखेरि चाहिँ, किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। अनि अब स्वर्ग र पृथ्वीमा सबैभन्दा उच्च नाउँ छ है। स्वर्ग र पृथ्वीमा उच्च नाउँ छ। हरेक घुँडा टेकिनुपर्छ, हरेक जिब्रोले येशूलाई प्रभु भनेर स्वीकार गर्नुपर्छ। हामीसँग के छ भन्दाखेरि चाहिँ, हामीसँग येशूको नाउँ छ। प्रभुले आज हामीलाई उहाँको नाउँमा, आज हामीलाई उहाँको नाउँमा भूतहरू धपाउनु, उहाँको नाउँमा उद्धार पाउनु, उहाँको नाउँमा विश्वास गर्नु, उद्धार पाइन्छ।
उहाँको नाउँमा भूतहरू भाग्छ, यो तमाम कुराहरू उहाँले दिनुभएको छ। भनेपछि हाम्रो जीवनको एउटा ठुलो हतियार चाहिँ येशूको नाउँ छ, येशूको नाउँ छ। किन येशूको नाउँ चाहिँ आज भन्दाखेरि चाहिँ तपाईँले एउटा कुरा याद गर्नुपर्ने हुन्छ। येशू चाहिँ आदिमा वचन हुनुहुन्थ्यो है, वचन हुनुहुन्थ्यो। यूहन्ना रचित सुसमाचार 1:1 मा उहाँ वचन हुनुहुन्थ्यो। अनि वचन चाहिँ देहधारी भएर आउनुभयो पृथ्वीमा, मरियमको कोखबाट प्रवेश गरेर उहाँ चाहिँ येशू नाउँले चिनिनुभयो। त्यस कारणले गर्दा येशू नाउँ भन्नु नै हो वास्तवमा परमेश्वरको वचन हो है। येशू नै परमेश्वरको वचन। तपाईँले प्रकाशित वाक्य 19 मा पढ्नुभयो भनेदेखिलाई पनि येशू चाहिँ परमेश्वरको वचन हुनुहुन्छ। त्यस कारणले गर्दा येशू चाहिँ कस्तो वचन हुनुहुन्छ भन्दाखेरि चाहिँ अब यो 66वटा पुस्तक डल्लै हामीलाई थाहा हुँदैन, डल्लै थाहा हुँदैन है। यो 66वटा पुस्तक, यो 66वटा पुस्तकमा लेखिएको सम्पूर्ण वचनलाई चाहिँ एकै तालमा उच्चारण गर्दाखेरि चाहिँ येशू भन्नुपर्ने हुन्छ। कहिले बिर्सिनु हुँदैन तपाईँलाई। तपाईँलाई मैले एउटा फर्मुला तपाईँलाई मैले दिइरहेको छु। येशू भन्नुको अर्थ चाहिँ 66वटै पुस्तक एकै तालमा एक शब्दमा उच्चारण गर्नु भनेदेखिलाई चाहिँ बाइबल भनेर हुँदैन रहेछ है। 66वटा पुस्तकको वचनलाई चाहिँ एकै तालमा उच्चारण गर्नुलाई चाहिँ बाइबल भन्नु हुँदैन, तर त्यसलाई येशू भन्नुपर्ने हुन्छ। तपाईँले जब येशू भन्नुहुन्छ, 66वटा पुस्तक चाहिँ एकै तालमा तपाईँले बोलेको हुन्छ है। अब यो कुरो तपाईँले याद गर्नु, येशूको त्यति एउटा नाउँ उहाँले हामीलाई दिनुभयो, जुन नाउँमा चाहिँ भूतहरू भागेर जान्छ, चिच्याउँदै भाग्छ भनिकन भनिएको छ, रोगहरू निको हुन्छ। त्यो नाउँ एउटा कुरा हामीले येशूको नाउँ पायौँ है। दोस्रो कुरो चाहिँ आज हामीले के पायौँ भनेदेखिलाई चाहिँ के अरे पवित्र आत्मा पायौँ। प्रेरित कर्मको वचनमा निकालौँ। दोस्रो पवित्र आत्मा हाम्रो निम्ति के के चाहिँ दिनु भएन भन्ने कुरा नि। अनि प्रेरित कर्म 2 अध्यायमा चाहिँ अब यहाँ पेन्टिकोसको दिनमा पवित्र आत्मा, यहाँनिर पहिला चाहिँ येशू ख्रीष्टले के भन्नुभएको थियो भने प्रेरित कर्म 1 को 4 पदमा 5 पदमा हामीले हेऱ्यौँ भनेदेखिलाई यहाँनिर के लेखेको छ भने 4 पदमा 5 पदमा यहाँनिर लेखेको छ, तिमीहरू यरूशलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। यसबारे तिमीहरू मबाट सुनिसकेको छौ, किनभने यूहन्नाले पानीले बप्तिस्मा दिए, तर अबका थोरै दिनमा पवित्र आत्माले तिमीहरूलाई बप्तिस्मा दिन्छ। येशू ख्रीष्टले यो कुराहरू भन्नु। अनि यूहन्ना 16 को 13 पदमा अर्को सल्लाहकार प्रभुले दिन्छु भनेर भन्नुभयो, सल्लाहकार प्रभुले दिन्छु भन्नुभयो। अनि सल्लाहकार पेन्टिकोसको दिनमा पवित्र आत्मा यस पृथ्वीमा आउनुभयो पेन्टिकोसको दिनमा। अनि त्यस दिनदेखि आज हामीसँग मण्डलीको बिचमा उहाँ बस्नुहुन्छ, पवित्र आत्मा दिनुभयो। दोस्रो नम्बर कुरो पवित्र आत्मा हामीले पायौँ है, पवित्र आत्मा पायौँ। अनि पवित्र आत्मा पायौँ। अनि तेस्रो कुरो चाहिँ परमेश्वरले आज हामीलाई फेरि पनि तपाईँको यो वचनलाई उहाँले दिनुभयो है, वचन, बाइबलको वचन 66वटा पुस्तक। तपाईँको यो पेन्टिकोसको समयतिर चाहिँ मण्डलीमा पहिलो शताब्दीको मण्डलीहरूमा चाहिँ यो पवित्र बाइबल भन्ने थिएन। उनीहरूमा चाहिँ त्यति बेला तोरा थियो, त्यो पनि यतातत्र उनीहरूको फैलिएको थियो। त्यति बेला उनीहरूसँग परमेश्वरको वचन थिएन। तर अहिले चाहिँ तपाईँ अनि हामीलाई परमेश्वरको वचन पनि दिनुभएको छ उहाँले। त्यस कारणले गर्दा हामीसँग येशू ख्रीष्ट पनि रहनुभयो, उहाँ पनि हुनुहुन्छ, परमेश्वरको वचन उहाँ त्यो पनि छ, र होली स्पिरिट यो पनि भयो है, होली स्पिरिट पवित्र आत्मा पनि हामीसँग हुनुहुन्छ। अब यो परमेश्वरको वचन त हाम्रो आँखाले देखिने लिटरली आँखाको अगाडि यो वचन छ है, शरीरमा नै यो कुरा हामी देखा पर्छौँ, हामीले अक्षरहरू पढ्न सक्छौँ त्यो कुराहरू। अनि तीन त भयो, तिनवटा कुरा हामीले यो तिनवटा कुरो चाहिँ हाम्रो व्यक्तिगत जीवनको निम्ति उपयोगीमा हामीले प्रयोग गर्नुपर्ने, हाम्रो सेवाकाई, हाम्रो व्यक्तिगत जीवन, हाम्रो मण्डलीमा प्रयोग गर्नुपर्ने निम्ति मुख्य कुराहरू यो तिनवटाहरू हुन् है। परमेश्वरको वचन, पवित्र आत्मा र येशू ख्रीष्ट, यो तिनवटा कुरा हाम्रो जीवनको निम्ति प्रमुख औषधि हो। हामीले जहाँ जाँदा पनि यो कुराहरूलाई हामीले लिएर बसेको हुन्छौँ। अब यो तिनवटा कुरालाई प्राप्त गरेर, यो तिनवटा कुरालाई प्रयोग गरेर हामीले उहाँको सेवा गर्ने हामीलाई उहाँले फेरि अर्को एउटा दिनुभएको छ। तपाईँले लुकाको निकाल्नु, लुकाको पुस्तक 1 पद, 9 को 1 मा उहाँले के भन्नुभयो? लुकाको पुस्तक 9 को 1 मा तब उहाँले 12 चेलाहरूलाई एकसाथ बोलाउनु भयो र तिनीहरूलाई बोलाउनु भयो र तिनीहरूलाई भूतहरू निकाल्ने, रोगहरू निको पार्ने शक्ति र अधिकार दिनुभयो। अब यहाँ अधिकार, शक्ति र अधिकार दिनुभयो, अधिकार पनि दिनुभयो। हेर्नुहोस् है, यो तिनैवटा कुरोलाई हामीले प्रयोग गर्नु र हामी त्यो तिनैवटा कुराद्वारा हामी प्रयोग हुनको निम्ति हामीलाई येशू ख्रीष्टले अधिकार दिएर जानुभयो। सबै कुरा हामीलाई वचन प्रयोग गर्ने अधिकार दिनुभयो, अनि वचन प्रयोग गरेर भूतहरू निकाल्ने अधिकार उहाँले दिनुभयो र हामीलाई उहाँले के अरे येशू ख्रीष्टको नाउँ पनि दिनुभयो। यो नाउँ पनि तिमीले प्रयोग गर, जब कि तिमीले आफ्नो व्यक्तिगत जीवनमा कठिनाइको दिनहरू तिमीले प्रयोग गरेर यसलाई प्रभुको कामलाई गर। अनि उहाँले वचन पनि उहाँले हामीलाई दिनुभयो। अनि यो तिनैवटा कुरा दिएर उहाँले हामीलाई यो तिनैवटालाई इस्तेमाल गर्ने अधिकार दिनुभयो। जब कि पहिला पहिला धेरैचोटि यो के अरे क्याथोलिकको समयहरूमा बाइबल पढ्ने अधिकार सबैलाई थिएन। इभन यो अहिलेको नेपालतिर भइरहेको सच्चाइ ग्रुपमा पनि बाइबल पढ्नु नदिँदो रहेछ। भर्खर मात्रै अस्ति म 3 दिनको सेवाकाईमा नेपालमा थिएँ। अनि त्यति बेला त्यहाँनिर एउटा ग्रुपकोहरू चाहिँ सच्चाइको ग्रुपहरू प्रभुमा आउनु भएको रहेछ, सच्चाइको ग्रुप। अनि मलाई थाहा थिएन, सच्चाइबाट चाहिँ प्रभुमा आउनु भएको, त्यो सिन्दुर लाएर मिरेकल गरी हिँड्ने भयो। त्यो ठाउँमा चाहिँ बाइबल पढ्नु नदिँदो रहेछ है, बाइबल पढ्नु नदिँदो रहेछ। त्यो जस्तै पहिला क्याथोलिकहरूले पनि बाइबल पढ्नु दिँदैन थियो। अनि के अरे यो ठाउँमा पनि बाइबल पढ्नु नदिँदो रहेछ। पछाडि उनीहरूले बाइबल पढ्दै गर्दाखेरि त त्यो सच्चाइले भनेको कुरा त सबै बाइबलको भनेको रहेछ भनेर पछाडि चेत खोलेको रहेछ उहाँको त। अरे यो त बाइबलमा पनि लेखेको रहेछ, उहाँले जुन जुन कुराहरू घटना भन्नुहुन्थ्यो त्यो त बाइबलमा रहेछ भन्ने कुरो चाहिँ उहाँले चाल पाउनुभयो। त्यहाँ पनि बाइबलमा उहाँले विशेष विशेष चाहिँदो चाहिँदो मात्रै निकालेर उहाँले त्यसरी सेवाकाई गर्नुहुँदो रहेछ सच्चाइको ग्रुपहरूले। धेरै ठाउँमा बाइबल पढ्ने। तर प्रभु येशू मसीहले हामीलाई बाइबलमा प्रभुको वचनलाई हामीलाई प्रयोग गर्ने अधिकार उहाँले दिनुभयो, अधिकार है। अनि अर्को उहाँले हामीलाई शक्ति दिनुभयो, उहाँले के अरे शक्ति दिनु होइन, उहाँले हामीलाई पवित्र आत्मा र वचन उहाँले दिनुभयो। अनि ती सबै कुरोलाई प्रयोग गर्नको निम्ति हामीलाई उहाँले अधिकार पनि दिनुभयो। अधिकार नदिनु भएको भएदेखिलाई हामीले वचन पढ्दा हाम्रो जीवनमा छुटकारा हुने थिएन। अधिकार नदिनु भएको भएदेखिलाई हामीले येशूको नाउँ लिँदा भूतहरू भाग्ने थिएन। अधिकार नदिनु भएको भएदेखिलाई हाम्रो जीवनमा होप, आशा, शान्ति, पिस भन्ने कुरा यो तमाम कुरोहरू हाम्रोमा आउने थिएन। अधिकार दिनुभएको छ र नै आज हामी बाँचेको छौँ है। अधिकार नदिनु भएको भए चाहिँ, अधिकार नदिनु भनेको चाहिँ बाँधेर राख्नु है, बाँधेर राख्नु हो। तर अधिकार दिनु भनेको चाहिँ उहाँले फुकाल्नु, हाम्रो जीवनको अगाडि त्यो सबै कुरो फुकालिदिनु भएको छ, आजादसँगले उहाँले छोडिदिनु भएको छ। तिमीले यी तमाम कुरा जो चाहिँ कुराहरू छ तिमीले प्रयोग गर भनिकन प्रभुले भन्नु। भनेपछि चारवटा कुरालाई आज हामीले याद गऱ्यौँ है। तपाईँले बडा ध्यान दिनुपर्ने। येशू दिनुभयो, यो ठिकै छ है, अधिकार, अनि येशूलाई प्रयोग गर्ने अधिकार दिनुभएको छ। पवित्र आत्मा दिनुभयो, अनि पवित्र आत्माले भरिने, अनि पवित्र आत्माको शक्तिका कामहरू गर्ने, अन्य भाषाहरू बोल्ने, वरदानहरू पाउने यो अधिकार यो पनि दिनुभएको छ। त्यसको लागि अझै पवित्र आत्मा चाहिँ it's okay, तपाईँ र मेरोमा जीवनमा छ। अर्को कुरो हामीलाई परमेश्वरको वचन त झन् तपाईँले के अरे बोके मोबाइलमा पनि छ, तपाईँले यसमा पनि छ, तपाईँले घरमा लडी पछार हुन्छ, भुइँमै फ्याँकिरहेको हुन्छ, इत्यादि गरिरहेको हुन्छ, सबै कुरो तपाईँमा छ। अनि ती सबैलाई प्रयोग गर्ने अधिकार पनि उहाँले दिनुभएको छ। यो चारवटा कुरा हुँदाखेरि पनि जीवनमा, चारैवटा कुरा हुँदाखेरि पनि आज क्रिस्चियनको जीवनमा फरक पर्न सकेको छैन। कुरा भन्नुहोस् है, मैले त भन्नु चाहेको कुरा के छ, यो चारैवटा कुरा पाए तर क्रिस्चियनको जीवनमा बदलाव देखा परेन। जुन कामको निम्ति बुलाहट प्रभुले गर्नुभएको छ, यहाँनिर बोलाउनु पर्छ। यो लुका 9 अध्यायको 1 मा बोलाएर प्रभुले के गर्नुभयो भनेदेखिलाई चाहिँ चेलाहरूलाई तिमीहरू यता आऊ भनिकन चेलाहरूलाई प्रभुले बोलाउनु भयो। अनि चेलाहरू आउनु भएपछि चाहिँ चेलाहरूलाई चाहिँ भूतहरू निकाल तिमीहरूले भन्नुभयो है। चेलाहरूलाई पहिलोचोटि उहाँले प्रभुले अधिकार दिँदै हुनुहुन्छ है। अधिकार दिनुभयो, सेवाकाई दिनुभयो। सेवाकाई तिमीले गर्नुपर्ने सेवाकाई के हो, तिमी कसरी सेवाकाई गर्ने भन्दाखेरि चाहिँ जिम्मेदारी भूत खेद्ने दिनुभयो है। जिम्मेदारी उहाँले रोगहरू निको पार्ने, कोढीलाई शुद्ध पार्ने, मरेकोलाई जीवित पार्ने अधिकार उहाँले दिनुभयो है। यो अधिकार उहाँले त्यो लुका 10 अध्याय पनि तपाईँले पढ्नुभयो भने 10को वचन हामीले हेऱ्यौँ भनेदेखिलाई आज अनि यहाँनिर लेखिएको छ। अनि यहाँनिर लेखेको वचनमा तपाईँहरू हामीले यहाँ हेऱ्यौँ भनेदेखिलाई मत्तीमा पनि छ, उहाँले बोलाएर चेलाहरूलाई क्रिसमस मान भन्नु, मैले क्रिसमसको विरोध गरेको मैले भनेको होइन है, क्रिसमसको विरोध गरेको मैले भनेको होइन। उहाँले चेलाहरूलाई बोलाएर धुमधामसँगले क्रिसमस मान, तिमीहरूले क्रिसमस ट्रीहरू बनाऊ है, तिमीहरूले छाप्रोबासको चाडहरू पनि मान, अनि तिमीहरूले क्रिसमसमा धेरै राम्रो राम्रो लुगाहरू तिमीहरूले लगाऊ है, अनि धेरै खसी बोकाहरू काट, अनि धेरै भोज भतेरहरू गर, घरमा घरेलु सङ्गति राख, घरेलु सङ्गतिमा डल्लै मान्छेलाई बोलाएर बेसरी खाना भोजन खुवाएर पठाऊ है। अनि यो कुराहरू अनि के अरे यो तमाम कुरो प्रभुले तपाईँलाई भन्नुभएको छैन। हेर्नुहोस् है, यो सबै कुरो त संसारका कुराहरू हुन्, सबै संसारका कुराहरू। चेलाहरूलाई पनि यो तमाम कुरो प्रभु येशू मसीहले एउटै पनि भन्नु भएन।
इभन के भन्नुभयो भन्दाखेरि चाहिँ, जब तिमी सेवा जान्छौ, तिमीले कुनै प्रकारको खास्टो, लौरो केही पनि नबोका प्रभुले भन्नुभयो। ताँबाको सिक्का केही पनि तिमीले बोक्दै नबोका प्रभुले भन्नु। यहाँनिर येशू मसीहले मत्ती 10 अध्यायमा म पढ्छु, 10 अध्यायको 1 पदमा, जुन कुरो चाहिँ सेम चाहिँ तपाईँ र मेरो निम्ति प्रभुको बुलाहट है, तपाईँ र मलाई के को निम्ति प्रभुले बोलाउनु भएको? तपाईँ चाहे विश्वासी होस्, चाहे तपाईँ पास्टर होस्, तपाईँ चाहे डिकन होस्, चाहे तपाईँ युथ होस्, चाहे तपाईँ आमा होस्, चाहे तपाईँ वृद्ध हुनुभयो, चाहे तपाईँ जवान हुनुहुन्छ, या तपाईँ भर्खरको विश्वासी, चाहे तपाईँ 30 वर्षको विश्वासी, जहिलेको तपाईँ विश्वासी किन नहोस् न, तपाईँले थाहा गर्नुपर्ने तपाईँलाई एक्चुअली प्रभुले किन बोलाउनु भएको है। तपाईँ एउटा क्रिस्चियन के को निम्ति हो भन्ने कुरो चाहिँ तपाईँलाई मैले भन्दैछु। वास्तवमा क्रिस्चियन के को निम्ति हो है, हामी केमा प्रयोग गरिएको छौँ, हामी के कुरोमा बढी हाम्रो ध्यान छ र हामी के को निम्ति प्रभुले ओरिजिनली प्रभुले केमा बोलाउनु भयो। यहाँ 10को 1मा उहाँले आफ्नो 12 चेलालाई बोलाएर अशुद्ध आत्माहरू निकाल्ने, 1 नम्बरमा तिमीले अशुद्ध आत्मालाई निकाल, प्रभुले भन्नुभयो, अशुद्ध आत्मालाई निकाल। आज किन एउटा चर्चमा एउटा अशुद्ध आत्मा पनि निकाल्न सक्दैन? एउटा व्यक्ति घर परिवारको अशान्ति पिर मार्गबाट आइरहेको हुन्छ, तर उसले चर्चमा आएर छुटकाराको अनुभव उसले कहिले पनि गर्न सक्दैन। वाइ? किन है? चर्चमा आएपछि उसले छुटकाराको अनुभव गर्न सक्दैन। आज चर्चमा आएपछि उसले रोगहरू चङ्गाइहरू प्राप्त गर्यो। चर्चमा आएपछि उसले एउटा आनन्दको अनुभव उसले जीवनमा किन गर्न सकिरहेको छैन चर्चमा आइकन? तर मेन कुरो चाहिँ, सबभन्दा पहिलो कुरो चाहिँ चेलाहरूलाई बोलाएर प्रभुले सेवकाई सुम्पिँदै हुनुहुन्छ। जुन सेवकाई चाहिँ उहाँले उहाँ पछाडि छोड्नु भएको, उहाँमाथि विश्वास गर्नेलाई छोड्नु भएको सेवकाई है। 1 नम्बरमा अशुद्ध आत्मालाई निकाल है, र हर प्रकारको रोग र दुर्बलताहरूलाई निको पार्ने, हर प्रकारको रोगहरू र दुर्बलतालाई तिमीले निको पार्नु, प्रभुले भन्नुभयो, तिमीले निको पार्नु है। अनि तिनीहरूलाई अधिकार दिनुभयो। अनि यहाँ तलपट्टि 8मा यसरी लेखेको छ, बिरामीहरूलाई, 7 र 8मा स्वर्गको राज्य नजिकै आइपुगेको छ भन्दै प्रचार गर। स्वर्गीय राज्य नजिकै आएको छ भने प्रचार गर। अनि प्रचार गर्दै गर्दाखेरि चाहिँ बिरामीहरूलाई निको पार। प्रभुको वचनले यहाँ 10को 8देखि बिरामीहरूलाई निको पार, मरेकोलाई जीवित पार, मरेकोलाई जिउँदो बनाऊ भन्नुभएको छ। अब हामीले अहिलेसम्म कतिको मरेकाहरू जीवित पार्दैछौँ यो कुराहरू है। मरेकाहरू जीवित पार, मरेकाहरूलाई जीवित पार, कुष्ठरोगीहरूलाई शुद्ध पार, कुष्ठरोगीहरूलाई शुद्ध पार, भूतहरूलाई निकाल, तिमीहरूले सित्तैमा पायौ, सित्तैमा देऊ। आज धेरै यो कुराहरू पाउनेले फेरि पैसामा तौलिँदैछ, पैसा रुपियाँमा है, पैसा रुपियाँमा तौलिँदैछ। अनि यो कुराहरू पनि हामीले जीवनमा धेरै कुरा थाहा गर्नुपर्ने हुनेछ। पैसामा कहिले पनि प्रभुको सेवकाई हुन सक्दैन। पैसा रुपियाँमा कहिले पनि प्रभुको सेवकाई हुन सक्दैन। आज धेरैजनाले पैसाको लागि प्रभुको काम गरिरहेको छ। पैसामा कहिले पनि पैसाको निम्ति प्रभुको काम हुन सक्दैन है। पैसा हमेसा पैसा चाहिने, पैसा वक्ता भएर जाने अनि भक्कु पैसा ल्याएर आफ्नो परिवारलाई मिठो मिठो खुवाउने, यो पनि प्रभुले नो भन्नुभयो। प्रभुले मलाई है नो भन्नुभयो। म यसपालि गएको थिएँ अनि त्यहाँनिर भेटी पैसा दियो, त्यो भेटी पैसा डल्लै मैले त्यहाँनिर हालेर आएँ। मलाई जुन गिफ्ट दिनुभएको थियो त्यो गिफ्ट मैले रिटर्न गरेँ, किनकि यो एउटा बन्धनलाई मैले तोड्नु जरुरत छ। यो चाहिँ एउटा पैसाको खेल चाहिँ होइन, प्रभुको राज्य चाहिँ पैसामा चल्ने कुराहरू कहिले पनि होइन है। आज धेरैजना, मैले सबैलाई भनेको होइन यो कुराहरू है। आज के छ भनेदेखिलाई हामी जान्छौँ प्रभुको सेवा कार्यमा, प्रभुको मिठो मिठो वचनहरू हामीले भन्छौँ, कथा सुनाएको जस्तै गरिकन हुन्छ। कहीँचोटि चाहिँ एउटा हिन्दूवादी मानिसहरूमा पनि कथा सुनिन्छ, अन्त कथा सुन्नुको लागि चाहिँ धेरै धेरै पैसाहरू लिनुहुन्छ उहाँले, करोड करोड पैसाहरू एउटा जग्गामा कथा राख्छ अनि हिन्दूको विशेष व्यक्तिहरू आउनुहुन्छ अनि त्यसमा करोड करोड पैसा उहाँले क्लेम गरेको हुन्छ। अनि त्यो पैसा, कथा सुनाउने व्यक्तिहरू जस्तै हामी धेरै धेरै पैसाहरूमा हामीले प्रभुको वचन सुनाएको हुन्छौँ, धेरै धेरै पैसाहरू लिएर आएको हुन्छौँ, ल्याएर आएर आफ्नो छोराछोरीलाई मिठो मिठो खुवाउनु, राम्रो राम्रो कपडाहरू किन्नु, राम्रो राम्रो रेस्टुरेन्ट होटलहरूतिर गएर हामीले खाना खानु, यो तमाम कुराहरू यदि यो कुराहरू चाहिँ कस्तो छ त है, यो कुराहरू विचार गर्नु। यो कुरो गर्नु त पायो, तर हाम्रो जिन्दगी त्यो होइन। हामी ओरिजिनल कुरोबाट भट्किनु हुँदैन। हामी जे सही कुरा छ है, त्यस कारणले गर्दा यसपालि मैले भने, मैले अगाडिबाट नै भनेको थिएँ, मलाई बेसरी पैसा दिने तपाईँको कामै छैन। मैले भने है, तपाईँले के अरे जति छ मैले आएको गएको हुन्छु, मेरो खर्च जति पुग्छ तपाईँले दिनुहोस्, पुगेन तपाईँले नदिनुहोस् है। तपाईँमा प्रशस्त छ, धेरै दिनु चाहनुहुन्छ भने धेरै नदिनुहोस् भने मैले, धेरै नदिनुहोस्, जसले गर्दा म पलापिनु सक्ला, यति यति पैसा थाप्ने आदत लाग्ला मलाई। त्यो मैले के भित्रबाट त्यो कुराहरू, पैसा हर कसैलाई जरुरत छ, तर पैसाले मेरो जिन्दगीलाई नचलाओस्, ममा भएको ख्रीष्टलाई चाहिँ पैसाले कहिले पनि लिड नगरोस्। ममा भएको परमेश्वरको सामर्थ्यलाई, ममा भएको शक्तिलाई चाहिँ पैसाले कहिले पनि आज किनमेल गर्न नसकोस् भनिकन मैले त्यो कुराहरू उहाँलाई भनेँ है। तपाईँकोमा छैन, तपाईँले नदिनुहोस् है, म त आउँछु, परमेश्वरको वचन म भन्छु, तपाईँकोमा छँदै छैन, तपाईँ आउँछु त सेवा मात्रै गरौँ, प्रभुको काम गरौँ है, म आउँछु। छ तपाईँले दिनुहोस् है, धेरै छ तपाईँले, प्रशस्त छ तपाईँमा, र पनि धेरै मलाई नदिनुहोस् है। धेरै मलाई दिएर तपाईँले मत्ताउनुहुन्छ, मलाई बिगार्नुहुन्छ। मैले ल्याएर दुनियाँभरको पैसा घरमा खर्च गरौँला, मेरो नानीहरूलाई यसो गरौँला, तपाईँले मलाई जहिले पनि लिमिटमा राख्नुहोस्, लिमिटमा, मलाई लिमिटमा राख्। त्यस कारणले गर्दा यसपालि मैले त्यहाँनिर के भयो, सेवकाई गर्दै जाँदाखेरि यसपालि 3 दिनको मैले वचन बोल्नुपर्ने थियो। वचन बोल्दै गर्दा भरि त्यो सारा सेवकाई चाहिँ तपाईँको फाइनेन्समा तपाईँको के भने ढलेछ, पैसा नपुगेको रहेछ। उता पास्टर फिटिफिटी पर्नु भएको रहेछ, मलाई थाहा छैन पास्टर फिटिफिटी पर्नु भएको छ पैसा नपुगेर भन्ने कुरा। मैले चाल पाएपछि मैले डल्लै पैसा त्यहाँनिर दिएर इभन पास्टरको घरमा गएर पास्टरलाई अपुग थियो, हेर्नुहोस् है, पास्टरलाई अपुग थियो, पास्टरको घरको नानीहरूको स्कुलको फिसहरू पनि, स्कुलको फिस पनि उहाँले इन्स्टलमेन्टमा तिर्दै हुनुहुन्थ्यो, इन्स्टलमेन्टमा के अरे त्यो किताबहरू किन्नु भएको थियो, पैसा थिएन उहाँ पास्टर बाउकोमा। अनि नानीहरूको किताब कम्प्लिटली किन्न सकिराख्नु भएको थिएन, फिसहरू तिर्न सकिराख्नु भएको थिएन, त्यो सेवकाई गरिराख्नु भएको थियो। अनि त्यति बेला मैले अझै मेरो गोजीको पैसा उठाएर उहाँलाई दिइराखेर मैले आएँ। त्यो उहाँले लभ गिफ्ट दिएको त त्यो त मैले बुझाएँ बुझाएँ सेवकाईमा, लु यो मलाई चाहिएन, तपाईँ राख्नुहोस् यो पैसा, प्रभुको काम गर्नुहोस्, तपाईँलाई प्रब्लम नहोस्। अर्को कुरो त तपाईँको खाँचो जे छ, मैले 10,000 पैसा रुपियाँ निकालेर उहाँलाई मेरोबाट पैसा पनि तपाईँको फिसहरू के के छ तपाईँले यो तपाईँले तिर्नुहोस्। अनि तपाईँको नानीको किताबहरू के के छ बाँकी छ, पर्याप्त त हुँदैन, तर पनि पाँचवटा रोटी र दुईवटा माछा सम्झेर तपाईँले यो पैसा तपाईँले प्रयोग गरेर प्रभुले तपाईँलाई पुर्याउनुहुन्छ भनेर मैले 10,000 झिकेर उहाँलाई दिएँ। मैले यो कुरा गरेको होइन, तर मैले के गर्नु चाहेको हेर्नुहोस् है, मैले के उहाँलाई मैले त्यो कुरा दिन चाहेँ भन्दाखेरि चाहिँ हामी पैसाले त हामीले गएर पैसै ल्याएर आउनुपर्छ भन्ने छैन। वक्ताहरू गएर है पैसा ल्याएर आउनु, प्रभुले मलाई दिनुभएको छ भने मैले दिएर आउनु सक्नुपर्ने हुन्छ। पैसाले प्रभुको सेवाका कहिले पनि किनबेच गर्न सकिँदैन है, कहिले पनि किनबेच गर्न। त्यहाँ पास्टर फिटिफिटी परेको थियो, त्यहाँ कईजना व्यक्ति धनधनी मान्छेहरू थियो होला है, लाखौँ करोडौँ कोही पैसा कमाउने, तर पास्टर रोइरहेको कसैलाई पनि थाहा थिएन है, पास्टर रोएको कसैलाई पनि थाहा थिएन यो कुराहरू आज। त्यस कारणले गर्दा मैले उहाँलाई दिएर उनको जीवनको घरको घटी कमीलाई मैले पुरा गरेर आउन सकेँ है। अनि त्यो कुराहरू। अनि अब यहाँनिर के छ भन्दाखेरि चाहिँ प्रभुले हामीलाई कुन कामको निम्ति उहाँले बोलाउनु भएको छ है। अनि यहाँनिर भन्छ भूत तिमीहरूले आफ्ना पटुकामा सुन, चाँदी र तामाको सिक्का नबोक। अब हेर्नुहोस् है, सुन, चाँदी र तामाको सिक्का नबोक, यात्राको निम्ति झोली, दुई जोर जुत्ता, दाउरा जुत्ता, लौरो नल्याऊ, किनभने खेतालाले उसको भोजन पाउनै पर्छ। यो तमाम कुराहरू नबोक भनेर भनेको छ। आज धेरैजनाले आफ्नो पैसाको बलमा सेवा गर्नु कोसिस गर्छ, कहिले पनि हुँदैन। पैसाको बलमा, एजुकेसन क्वालिफिकेसनको भरमा है, आफ्नो के अरे ट्यालेन्टको भरमा, आफ्नो योग्यताको भरमा प्रभुको सेवा गर्ने कोसिस गरेको छ। एक मिनट ल, बत्ती गएको छ, म उयो लिएर आउँछु ल। तपाईँलाई मैले भन्दै थिएँ, धेरैजनाले आज आफ्नो बलमा, आफ्नो बुत्तामा है, पैसा रुपियाँको शक्तिमा, आफ्नो ट्यालेन्टमा है, आफ्नो आफ्नो बुत्तामा प्रभुको काम गर्ने कोसिस गरिरहेको छ। कहिले हुँदैन। जबसम्म आफ्नो जीवनको बल, बुद्धि, पैसा रुपियाँ सबै प्रभुको घोडाको अगाडिमा, प्रभु यो सबै कुरोहरू चाहिँ मेरो निम्ति बेकार छ, तपाईँले जबसम्म भन्नुहुन्न, तपाईँको जीवनमा कहिले पनि काम हुँदैन। एउटा पास्टरको जीवन होस्, चाहे एउटा विश्वासीको जीवन होस्, तपाईँ आज रोगी हुनुहुन्छ, तपाईँलाई रोगले तपाईँलाई सताइराखेको छ, तपाईँलाई आज अशान्तिले सताइराखेको छ, भूतात्माहरूको वशमा तपाईँ परिराख्नु भएको छ, विभिन्न कुराहरूले तपाईँलाई ग्रस्त हुनुहुन्छ, तपाईँको केही पनि भएको छैन भनेदेखिलाई सर्वप्रथम यो सबै कुरोहरू चाहिँ ख्रीष्टको अगाडि राख्नुपर्छ। प्रभु यो तमाम कुरो, मेरो बल, मेरो बुद्धि, मेरो जीवनको ज्ञान, मेरो पैसा रुपियाँ, मेरो धन सम्पत्ति, यो सबै कुरोले चाहिँ मैले केही पनि गर्न सक्दिनँ। म तपाईँको अगाडि मेरो आफ्नो जीवनलाई म सरेन्डर गर्छु प्रभु, म सरेन्डर गर्छु तपाईँको अगाडि र मलाई तपाईँले परिवर्तन गर्नुहोस्।
र तपाईँको सामर्थ्य शक्तिले मलाई भर्नुहोस् भनेको तपाईँले जबसम्म भर्नुहुन्न, तपाईँको जीवनमा परिवर्तन कहिले पनि नैतिक सुधार आउन सक्छ, चर्च जाने व्यक्ति बन्न सक्नुहुन्छ, तर परमेश्वरको शक्ति कहिले पनि आउँदैन। यहाँनिर के भनेको छ वचनमा, चेलाहरूलाई प्रभुले के भन्नुभयो है, कुनै तिमीले नबोक, लौरो तिमीले नबोक, अनि तिमीले खालि तिमीले निस्किँदाखेरि तिमीले के गर भने भूतहरू तिमीले धपाउनु, रोगहरूलाई तिमीले निको पार्नु, मरेकालाई तिमीले जीवित बनाउनु, कुष्ठरोगीहरूलाई तिमीले शुद्ध पार्नु। प्रभुले त्यो कुराहरू भन्नुभयो। यही कुरो चाहिँ आज तपाईँ अनि वर्तमान मण्डलीलाई प्रभुले भन्नुहुन्छ, जुन कुरो चाहिँ आज मण्डलीमा हाम्रो पटक्कै मात्रामा छैन। मण्डलीमा हाम्रो बढी मात्रामा चर्चहरूमा हाम्रो राम्रो राम्रो ड्रम सेटहरू छ, राम्रो राम्रो किबोर्डहरू छ, हाम्रो चर्च अति नै सुन्दर छ, करोडौँको चर्च हाम्रो करोडौँको हाम्रोमा चर्च छ, करोडौँको चर्चहरू पनि हामीमा छ। चर्चमा राम्रो राम्रो धनी धनी मानिसहरू छ, पैसा धेरै आउने व्यक्तिहरू छ, टाइथ पनि धेरै उठ्छ, तर त्यो सबै कुरो चाहिँ परमेश्वरको शक्ति होइन, परमेश्वरको शक्ति होइन है। त्यो सबैभन्दा छ है। रुखको फेदमा भएर पनि प्रभुको काम गर्न सकिन्छ। रुखको फेदमा बसेर पनि बिना पैसा, बिना ड्रम सेट, बिना किबोर्ड, बिना गिटार पनि हामीले प्रभुको काम गर्न सक्छ। ताली बजाएर है, ताली बजाएर हामीलाई अत्रो जमघाट पनि हामीलाई चाहिएन, हजारौँ मान्छेको भिड पनि हामीलाई चाहिएन। हामीले जहाँ दुई या तिनजना, प्रभुको मण्डली के भनेको छ, दुई या तिनजना, प्रभुको प्र्याक्टिकल व्यावहारिकतामा प्रभुको वचनले के भनेको छ, जहाँ दुई या तिनजना मेरो नाउँमा भेला हुन्छ भनेको छ। हामीलाई हजारौँको भिड चाहिन्छ। ठुलो भिडमा पऱ्यो भनेदेखि हामीलाई बोल्ने धेरै मजा आउने, हामीलाई सोच्छौँ धेरै मजा आयो ठुलो भिडमा बोल्न पायो। तर प्रभुको वचनले एउटा मण्डली कहाँ कत्रो भनेको छ, दुई या तिनजना मेरो नाउँमा भेला हुन्छ, म त्यहाँ हुनेछु। प्रभुको वचनले भन्छ, जहाँ दुई या तिनजना मेरो मात्रै पनि भेला हुन्छ, म तिनीहरूको बिचमा हुन्छु भनेको छ। तर दुई या तिनजना पनि परमेश्वरको आत्माको शक्तिमा उहाँलाई खोजेर हृदय टुटाएर है, योएल 2:13 पदले भन्दछ, तिमीहरूको लुगालाई फटाएर होइन, तिमीहरूको हृदयलाई फटाएर म कहाँ आउनु, म कहाँ फर्किनु, प्रभुको वचनले भन्छ है। तिमीहरूको लुगालाई फटाउने जरुरत छैन, तिमीले आफ्नो लुगालाई देखाउने, आफ्नो सम्पत्तिलाई देखाउने जरुरत छैन, भेटी दशांश दिएर यो सबै कुरो गरेर पनि हुने छैन, तर तिमीले आफ्नो हृदयलाई फटाएर म कहाँ आउनु, प्रभुको वचन, तिमीले आफ्नो मनलाई फटाएर आउनु। आज मैले चर्चमा राति के सिकाएँ भन्दाखेरि चाहिँ नि, तपाईँले दशांश दिँदै हुनुहुन्छ, प्रभुले मलाई के भन्नुभयो भने, म पर्फेक्टली दशांश दिने मान्छे हो है, पर्फेक्टली दशांश दिने मान्छे धेरै वर्षमा दशांश दिनु राम्रो हो, फेरि ब्याड भनेको होइन, तर कुरा तपाईँले बुझ्नु है, प्रभुले के चाहनुहुन्छ, प्रभुले के चाहनुहुन्छ त्यो चाहिँ हामीले खोज्नुपर्ने हुन्छ। प्रभु तपाईँ के चाहनुहुन्छ हामीले त्यो खोज्नुपर्ने हुन्छ। प्रभु तपाईँ के चाहनुहुन्छ त्यो खोज्नुपर्छ हामीले। प्रभुले मलाई के, म दशांश राम्रो दिने, त्यो पनि 12%ले हामी दशांश दिन्छौँ, मेरो वाइफले 12%ले 2 एक्स्ट्रा गरेर हामीले दशांश दिन्छौँ, वर्षौँदेखिको कुरा हो। त्यति मात्रै होइन, हामीले मेरो वाइफले पहिलोचोटि काम पाउँदाखेरि त्यो कामको पहिलो स्यालेरी डल्लै चर्चमा लगेर हामीले दिएको, भेरी गुड हो। यो कुराहरू चाहिँ तपाईँको हाम्रो नैतिकतामा आउँदछ, हाम्रो नैतिक स्वभाव, हाम्रो चरित्रहरू, हाम्रो व्यवहार बानीमा कति हाम्रो सही छ कि प्रभुलाई हामी एउटा प्राथमिकता हाम्रो जीवनमा दिन्छौँ। यो गुड हो, भेरी गुड हो। मैले हाम्रो स्यालेरी, पहिलो स्यालेरी डल्लै चर्चमा लगेर हामीले बुझायौँ, प्लस हामीले 12% टाइथ बुझाउँछौँ, हामीले कहिले पनि ठग्दैनौँ है, हामी एकदमै हिसाबसहित हामी परमेश्वरको मन्दिरमा हामी टाइथ लान्छौँ। मेरो पत्नी हामी दुईजना। यो अहिलेको कुरा होइन, भर्खर सुध्रेको होइन, यो कसैले मलाई सुधारेको पनि होइन, यो परमेश्वरको वचनले हामीलाई सुधार्नु भयो, हामीले त्यो काम गर्छौँ है, हामीले त्यो काम लगातार रूपमा गर्छौँ। तर प्रभुले एउटा कुराहरू भन्नुभयो, त्यो सबै कुरोले पनि तिमीलाई हुनेवाला केही पनि छैन, तिमीलाई त्यो सबै कुरोले पनि केही हुनेवाला छैन। तिमीले नसम्झिने कि तिमीले सही तरिकाले टाइथ दिँदैछौ अनि 10 छोडेर तिमीले 12 तिरेको छौ, त्यस कारणले गर्दा तिमीसँग म खुसी छु, यो पनि तिमीले नसोच्ने प्रभुले भन्नुभयो। दिनु त पर्छ, दिनु त पर्छ, त्यो त एउटा मेरो विश्वासको हक हो, तर तिमीले मलाई खोज्नुपर्छ प्रभुले भन्नुभयो, तिमीले मलाई खोजेको हुनुपर्छ है। त्यो तमाम कुरो तिमीले गर्दा गर्दा पनि त्यो कुरो चाहिँ पछाडि राखेर तिमीले आफ्नो मलाई खोज, प्रभुको वचन, मलाई तिमीले खोजेको, तिमीले पर्सनल्ली व्यक्तिगत तौरमा तिमीले मलाई खोजेको हुनुपर्छ, प्रभुको वचनले त्यो कुराहरू भन्छ। त्यस कारणले गर्दा तपाईँ र मेरो जीवनमा पनि यो कुराहरू प्रभु अनि यो तमाम कुराहरूलाई प्रभुले मलाई कुन कुरोको निम्ति बुलाहट गर्नुभएको छ भनिकन हामीले सोध्छौँ है। एउटा कुरो त भने मैले, हामीलाई मण्डली बेसी चाहिएन, 2 या 3 जना, प्रभुको वचन त्यो भनेको छ।
दुई या तीनजना भए मण्डली सुरु भयो है, त्यसलाई नै मण्डली भन्छ। तर ती दुई या तीनजना चाहिँ परमेश्वरको शक्तिले, सामर्थ्यले हामीले भरेको व्यक्ति, उहाँको सत्यतालाई खोज्ने, आत्मा र सत्यतामा उहाँलाई पुज्ने व्यक्ति आज हामी ठहरिनु पर्दछ। र कुनै जस्तोसुकै जग्गा किन नहोस् है, जस्तोसुकै जग्गा किन नहोस्, जस्तोसुकै व्यक्ति किन नहोस्, तर प्रभुको शक्तिको हामीले खोज्नु। तर मैले अझ तपाईँलाई भन्दै थिएँ एउटा कुरा, फेरि पनि अब म सक्दैछु तपाईँलाई है, म छोटो रूपमा भनेको मैले। अनि के भन्दै तपाईँलाई भनेदेखिलाई चाहिँ येशूको नाउँ पनि तपाईँ मेरोमा रहेछ, जो सबैजनाले प्रयोग गर्छ। पवित्र आत्मा पनि सबैजनाले प्रयोग गर्नुहुन्छ, परमेश्वरको वचन पनि सबैले प्रयोग गर्नुहुन्छ। तपाईँ र मलाई थाहा छ, प्रभुले हामीलाई अधिकार दिनुभयो, यो भूतहरू खेद्ने अधिकार दिनुभयो, रोगहरू निको पार्ने अधिकार दिनुभयो। तर एउटा कुरो चाहिँ तपाईँ र मेरोमा छैन है, एउटा कुरो चाहिँ तपाईँ र मेरोमा छैन, त्यो चाहिँ के छ भन्दा शक्ति छैन है। तपाईँ र मसँग सामर्थ्य चाहिँ छैन, शक्ति चाहिँ तपाईँ र मेरोमा छैन। यही शक्तिको कमीले गर्दा आज तपाईँ र मैले भूत खेद्न सक्दैनौँ है। यही शक्तिको कमीको कारणले गर्दाखेरि चाहिँ तपाईँ र मैले आज रोगहरूलाई निको पार्न सक्दैनौँ। यही शक्तिको कमीको कारणले गर्दा आज तपाईँ पापमाथि विजय हुन सक्नुहुन्न। यही शक्तिको कामको शक्ति नभएको कारणले गर्दा तपाईँले प्रेम गर्न सक्नुहुन्न है। तपाईँले प्रेम गर्न सक्नुहुन्न, जुन कुरो प्रभुले प्रेम गर, आफ्नो शत्रुलाई आफूलाई जस्तो प्रेम गर प्रभुले भन्नुभयो। तर जबसम्म परमेश्वरको शक्ति तपाईँको जीवनमा आउँदैन, तपाईँले कहिले पनि शत्रुलाई प्रेम गर्न सक्नुहुन्न। परमेश्वरको सामर्थ्य जबसम्म तपाईँले रिसिभ गर्नुहुन्न, प्राप्त गर्नुहुन्न, तपाईँले कहिले पनि शत्रुलाई प्रेम गर्न सक्नुहुन्न। आफ्नो पतिलाई तपाईँले कहिले प्रेम गर्न सक्नुहुन्न। आफ्नो पत्नीलाई तपाईँले प्रेम र इज्जत कहिले गर्न सक्नुहुन्न। आफ्नो पतिलाई प्रेम र इज्जत तपाईँले कहिले गर्न सक्नुहुन्न। पतिको इच्छालाई कहिले पुरा गर्न सक्नुहुन्न। पत्नीको इच्छालाई कहिले पुरा गर्न सक्नुहुन्न। तपाईँले जबसम्म तपाईँको शक्ति तपाईँको परिवारमा आउँदैन, तपाईँको परिवार तपाईँको इच्छा अनुसारको छोराछोरी कहिले बन्न सक्दैन। तपाईँको चाहनु भएको छोराछोरी कहिले पनि त्यो बन्न सक्दैन। जबसम्म परमेश्वरको सामर्थ्य तपाईँको जीवनमा आउँदैन, तपाईँले चाहनु भएको जस्तो मण्डली कहिले हुँदैन। त्यो मण्डलीले तपाईँलाई दस जस्तो विश्वासी मात्रै तपाईँले भेट्नुहुन्छ। तपाईँले पास्टरले धेरैचोटि मण्डलीले आशा गर्दा तपाईँले हरेक विश्वासीलाई भ्यागुता जस्तो लाग्न सुरु हुन्छ तपाईँलाई है। तपाईँको कहिले पनि जबसम्म परमेश्वरको सामर्थ्यले त्यो मण्डलीलाई घेर्दैन है। एउटा व्यक्ति मण्डली, एउटा व्यक्तिमा परमेश्वरको सामर्थ्य हुनुपर्छ, एउटा परिवारमा परमेश्वरको सामर्थ्य हुनुपर्छ र एउटा मण्डलीमा परमेश्वरको सामर्थ्य हुनुपर्छ। यो त्यो तीनवटा भिन्न भिन्न कुरा, व्यक्तिमा, परिवारमा र मण्डलीभित्र परमेश्वरको सामर्थ्य। सबै कुरो परमेश्वरको वचन व्यक्तिमा, परिवारमा, के अरे मण्डलीमा त अलरेडी छ, वचन छ, येशूको कुरा, यो सबै कुरा छ। तर त्यो भित्र चाहिँ हामीलाई एउटा कुरोको कमी छ, त्यो चाहिँ परमेश्वरको सामर्थ्यको कमी छ। तब परमेश्वरको सामर्थ्यको कमी भएपछि हामी कुनै कुरोमा सक्सेस बन्न सक्दैनौँ। हाम्रो जीवन कहिले पनि हामी शान्तिपूर्ण जीवन हाम्रो जीवन हुन सक्दैन। जहाँ पनि अधुरो जीवन हाम्रो, जहाँ पनि अधुरो, केही न केही नपुगेको जीवनमा अनुभव हुन्छ। तपाईँको जीवनमा कुनै न कुरोको कमी मेरो जीवनमा छ, कुनै कुरोको कमी मेरो परिवारमा छ। तपाईँको परिवारमा कोही बिग्रेको मानिसहरू छ, समथिङ त्यहाँनिर तपाईँको सामर्थ्य छैन। तपाईँको प्रार्थनाले आज किन भएन? तपाईँको प्रार्थना वर्षौँदेखि गरेको प्रार्थना तपाईँले सुन्नै भएन। मैले एउटा इक्जाम्पल मैले हिजो दिइरहेको थिएँ। हाम्रो अङ्कित सज्जन आउनु भएको थियो, अङ्कित सज्जन सिक्किममा आउनु भएको थियो, अब यहाँ तल सिलगढीमा पनि आउँदै हुनुहुन्छ है। अनि अब मैले तपाईँलाई भने, तपाईँले धेरै पावरफुल व्यक्तिहरू तपाईँले सुन्नुहुन्छ, जस्तै बेनी हिन तपाईँले चिन्नुहुन्छ, बेनी हिन पनि तपाईँले चिन्नुहुन्छ, अङ्कित सज्जन पनि इन्डियाको बेनी हिन तपाईँले चिन्नुहुन्छ, डिजेस दिनाकरण तपाईँले चिन्नुहुन्छ, अनि तपाईँले धेरै धेरै प्रोफेटहरू, शक्तिशाली व्यक्तिहरू तपाईँले चिन्नुहुन्छ, बिली ग्राहम तपाईँले चिन्नुहुन्छ। मानिलिउँ बेनी हिन 10 लाखजना मान्छे छ तल, 10 लाखजना मान्छे छ तल है, र बेनी हिन एक्लै छ, बेनी हिन एक्लै छ। अनि एकजना चाहिँ लङ्गडो मान्छे आयो, पक्ष एकदमै हात खुट्टा नचल्ने एउटा प्यारालाइसिस मान्छे अगाडि आयो। अब 10 लाख मान्छे तल छ र एकजना यहाँ बेनी हिन अलगै हुनुहुन्छ र एउटा रोगी त्यहाँनिर आयो, प्यारालाइस अवस्थामा छ। अब यो रोगी निको हुनुको लागि परमेश्वरले 10 लाख मानिसहरूको विश्वासीहरूको प्रार्थना सुन्नुहुन्छ कि एउटा सिङ्गो व्यक्ति बेनी हिनको प्रार्थनालाई सुन्नुहुन्छ? तपाईँले अनुभव गर्नुहोस्। त्यो 10 लाख मानिसलाई प्रार्थना गर्नु, लु 10 लाख मानिसलाई लु अब तपाईँले प्रार्थना गर्नुहोस्, यो रोगीलाई निको पार्नुहोस् भनेर आज बेनी हिनले भन्यो भने कि त्यो 10 लाख मानिसको प्रार्थना सुनेर त्यो मान्छे निको हुन्छ कि हुँदैन? 10 लाख मान्छे ठुलो कि एउटा मान्छेलाई छोडेर, 99 भेडालाई छोडेर उहाँ एउटा भेडालाई खोज्न उहाँ जानुभयो भनेपछि एउटा व्यक्तिलाई कति महत्त्वपूर्ण कुरा छ भन्ने कुरा त्यहाँ लेखिएको छ है। तर तपाईँलाई मैले भन्दैछु, 10 लाखजना विश्वासीहरू त्यहाँनिर जम्मा भएको छ, जसले प्रभु प्रभु भन्छ रात दिन, जसले यीशुको नाउँ पनि लेखेको छ, जसले आज बाइबलको वचन, बाइबल पनि उसको हातमा छ, यीशुको नाउँ पनि उसको हातमा छ, उसको पवित्र आत्मा पनि उसँग पनि जति जुन छ। तर एउटा लङ्गडोलाई अगाडि राखिदिउँ, 10 लाख मान्छेलाई प्रार्थना गर्न लगाउँ र 10 लाख मान्छेको प्रार्थना सुन्नुहुन्छ परमेश्वरले, या एकजना व्यक्ति बेनी हिनको प्रार्थना सुन्नुहुन्छ? तपाईँ आसमान धरतीको फरक पर्छ है, आसमान धरतीको फरक पर्छ। ऊ बेनी हिनको साथमा पनि यीशुको नाउँ छ है, बाइबल पनि छ, पवित्र आत्मा छ, अधिकार उहाँ पनि छ। सेम कुरो 10 लाख मान्छेमा पनि each and every वानमा त्यही सेम अधिकार छ, त्यही यीशुको नाउँ छ, त्यही पवित्र आत्मा छ उहाँसित पनि, त्यही परमेश्वरको वचन उहाँसँग छ र त्यही अधिकार उहाँले पनि पाएको छ। एक एकजनाले 10 लाख मान्छेले पाएको छ, तर बेनी हिनले कसरी गरेको प्रार्थना चाहिँ परमेश्वरले सुन्नुहुन्छ? 10 लाख मान्छेको प्रार्थना नसुनेर एकजनाले गरेको प्रार्थना प्रभुले तुरन्तै सुन्नुहुन्छ र त्यो लङ्गडो हिँड्छ। त्यो किन भन्दाखेरि चाहिँ बेनी हिनमा चाहिँ परमेश्वरको सामर्थ्यले भरिएको छ है। ती 10 लाख मानिसहरूको जीवनमा चाहिँ परमेश्वरको सामर्थ्य छैन, परमेश्वरको शक्ति नभएको कारणले गर्दाखेरि चाहिँ आज ती 10 लाखको व्यक्तिहरूको प्रार्थना चाहिँ आज सुनवाई भएन। त्यो 10 लाखले गरेको व्यक्तिको मानिसहरूले त्यो दसैँ लाखबाट तपाईँले हेर्नु, परमेश्वरको शक्ति चाहिँ नभए चाहिँ तपाईँको मण्डलीमा 5000 विश्वासी होस् न, हुनेवाला केही पनि छैन। 5000 विश्वासी होस्, तपाईँको डिग्री त मैले भने मेरो घरमा डिग्री पुरै छ, मैले पिएचडीसम्मको डिग्री छ, मैले भने मैले पिएचडीसम्म गरेको छु, यहाँ पिएचडी सबै डिग्री, सबै कुरा डिग्री, तपाईँले BTh, MTh, Master of Theology, Bachelor of Theology, Graduate of Theology, यो सबै पास गरेर, पिएचडी सबै कुरा पास गरेर मेरोमा सर्टिफिकेट छ। यो तमाम डल्लै मण्डली पिएचडी गरेको होस्, बाइबलमा सबै कुरा नगरेको होस्, तपाईँको 5000 जना तपाईँको विश्वासी होस्, तर त्यो 5000 विश्वासीले पनि गर्नेवाला केही पनि छैन है, गर्नेवाला केही पनि छैन। त्यो बिचमा एकैजना सामर्थ्यले भरेको व्यक्ति आयो भनेदेखिलाई त्यसलाई उलट पुलट पारिदिने हो है, उलट पुलट पारिदिने हो। त्यस कारणले गर्दाखेरि चाहिँ परमेश्वरले त्यो व्यक्तिको प्रार्थनालाई सुन्नुहुन्छ, परमेश्वरले त्यो व्यक्तिको आवाजलाई चाहिँ उहाँले सुन्नुहुन्छ जो चाहिँ उहाँको शक्तिले भरिएको छ है। तमाम त्यो पवित्र आत्मा त सबैको लागि एभाइलेबल छ, तर उनीहरूले त्यसलाई लिनु सकेन। यीशु त सबैको लागि एभाइलेबल छ, तर त्यो कुरोलाई उनीहरूले लिनु सकेन। बाइबल त सबैको हातमा छ है, र ओपन छ, तर परमेश्वरले ती 5 लाख 10 लाख मानिसको हुद्दामा एकजना व्यक्तिको प्रार्थनालाई सुनेर तत्काल त्यो रोगीलाई निको पार्नुहुन्छ, जुन व्यक्ति चाहिँ आज परमेश्वरको सामर्थ्यले भरिएर बसेको छ, शक्तिले भरेर बसेको छ। त्यसकारण मण्डली विश्वासी जन, तपाईँमा सबै कुरो छ, तपाईँले परिस्थितिभित्र गुज्रिराख्नु भएको छ, तपाईँको समस्याभित्र तपाईँ गुज्रिराख्नु भएको छ भनेदेखि तपाईँले एउटा कुरा गर्नुहोस्, तपाईँमा सब कुछ छ तर परमेश्वरको सामर्थ्य छैन, परमेश्वरको शक्ति छैन। तब शक्ति छैन, शैतानले जे पनि तपाईँलाई गर्न सक्छ। यो कुरा बुझ्नुहोस्, शैतानले जे पनि तपाईँलाई गर्न सक्छ। तपाईँले जता शैतानले जता फर्काउँदा तपाईँ त्यता फर्किनु पर्ने हुन्छ शक्ति नभएको व्यक्तिलाई है। शैतानले जे गर भन्नुपर्छ भन्छ, तपाईँले त्यही गर्नुपर्ने हुनेछ है। तपाईँले रोग हाल्नु चाहन्छ शैतानले, तपाईँलाई रोगी बनाउन सक्छ है। शैतानले तपाईँलाई गरिब बनाउन सक्छ, तपाईँलाई अशान्ति बनाउन सक्छ। कुनै पनि एङ्गलबाट शैतानले जे चाहे त्यही अनुसारले तपाईँलाई प्रयोग गर्नु शैतानले सक्दछ, जब तपाईँमा सामर्थ्य छैन। तर जब तपाईँमा परमेश्वरको सामर्थ्यले तपाईँ भरिनुहुन्छ, तब शैतानले उसको इच्छाले तपाईँलाई कहिले चलाउन सक्दैन, कहिले पनि तपाईँ चलाउन सक्दैन। तपाईँलाई बिमार दिनु शैतानले सक्दैन, तपाईँलाई गरिबी दिनु शैतानले सक्दैन, तपाईँलाई अशान्ति दिनु शैतानले सक्दैन, तपाईँलाई समस्या शैतानले हाल्नु सक्दैन, तपाईँलाई परीक्षामा शैतानले हाल्नु सक्दैन, तपाईँलाई नफरत गर्ने व्यक्ति बनाउनु तपाईँ परमेश्वरले, तपाईँले बदला लिने व्यक्ति बनाउनु तपाईँले बन्नु के अरे परमेश्वरको शक्ति दिने छैन। शैतानले कुनै पनि एङ्गलबाट तपाईँलाई त्यसको अनुसारको व्यक्ति बनाउने कोसिस गरे त्यो विफल हुन्छ शैतानको, कहिले पनि त्यो सफल बन्न सक्दैन। तर परमेश्वरको सामर्थ्यले तपाईँ भरेको हुनुपर्छ, शैतानले कहिले पनि छुन सक्दैन। त्यस कारणले गर्दा अब यो विषयमा हामी आउने दिनमा पनि हामी अवश्य पनि यसलाई हामी चर्चा गर्नेछौँ। र आजलाई म यति नै राख्न चाहन्छु। भुल त्रुटि केही भए पनि म क्षमा चाहन्छु। त्योभन्दा अगाडि सानो सानो प्रार्थना हामीले गर्नेछौँ। प्रभु येशू मसीह, म यसरी प्रार्थना गरिरहेको छु। अनलाइनमा तपाईँको दास दासीहरू प्रभु अगाडि छन्। प्रभु, हामी प्रार्थना गर्छौँ, अहिले हामीले केही कुरो हाम्रो एउटा जीवनको एउटा डाइमेन्सनलाई बदलाव गर्नुपर्छ भन्ने एउटा विचारधाराले आज मण्डलीलाई मैले आज केही कुरो सिकाउने एउटा जुन चाहिँ प्रभु आज मैले प्रयास गरिरहेको छु। प्रभु, आज म पनि एउटा सिद्ध मान्छे होइन, तर प्रभु तपाईँ मात्र सिद्ध हुनुहुन्छ, मलाई पनि तपाईँले सिकाउनुहोस् पवित्र आत्माले। अनि हर कसै व्यक्तिले आज भनिरहेको वचनको आज भावलाई बुझ्न सकुन्। प्रभु, आज तपाईँको इच्छा उहाँहरूप्रति के छ त्यो कुरोलाई उहाँले बुझ्न सकुन्। अनि प्रभु, आज उहाँहरूको जीवनमा अनि हामीहरूको जीवनमा सबै कुरो भएर पनि आज समथिङ केही कुरो हामीले लस गरेको छौँ। अनि यद्यपि परमेश्वरले हामीलाई शक्ति पनि दिनुभयो, तर हामीसँग शक्ति छैन।
प्रभु अधिकार दिनुभयो, अधिकार छ। येशूको नाउँ दिनुभयो, येशूको नाउँ पनि छ। अब पवित्र आत्मा दिनुभयो, पवित्र आत्मा पनि हुनुहुन्छ। तर प्रभु वचन दिनुभयो, वचन पनि हुनुहुन्छ। तर अधिकार, शक्ति दिनुभयो, तर शक्ति चाहिँ हामीसँग छैन। त्यस कारणले गर्दा आज हामी शैतानले आज हामीलाई फुटबल खेलिरहेको छ, हामीलाई दरिद्र बनाइरहेको छ, आज हाम्रो चर्चलाई शक्तिहीन चर्च बनाएको छ। अनि चर्चलाई आज हामीलाई एउटा प्रभु एउटा महासभा जस्तो मात्रै आज घोषणा गरिएको छ। आज प्रभु गीतको गुन्जायमान गर्ने, आज सही तरिकाले गर्ने चर्च भएको छ, सही ढङ्गले चर्चलाई सञ्चालन गर्ने चर्च मात्रै भएको छ। तर शक्ति र सामर्थ्यले भरिएको चर्चहरू आज सिनागोगमा येशू तपाईँले आज त्यो कोढीलाई, आज तपाईँले भूत लागेकोलाई, हात सुकेकोलाई तपाईँले निको पार्नुभयो। आज त्यस्तो कामहरू चाहिँ आज चर्चमा भएको छैन, जुन चाहिँ ओरिजिनल चर्चको वास्तविक क्यारेक्टर हो। चर्चको सही क्यारेक्टर चाहिँ भूतहरू खेद्नु हो। चर्चको सही क्यारेक्टर चाहिँ रोगहरू निको पार्नु हो, सामर्थ्यको कामहरू गर्नु हो, शक्तिका कामहरू गर्नु हो, अचम्म र चिन्हका काम गर्नु हो, आश्चर्यकर्म काम गर्नु हो। प्रभु आज यो कुरा चाहिँ शक्ति, प्रभु आज चर्चको चाहिँ ओरिजिनल क्यारेक्टर हो। त्यसकारण त्यस कुरोमा हामीलाई फर्काउनको निम्ति पवित्र आत्मा तपाईँले हामीलाई शक्ति दिनुहोस्, हामीलाई सामर्थ्य दिनुहोस्, हामीलाई सिकाउनुहोस्। भजन सङ्ग्रह 32को 8 पद अनुसार हामीलाई कुन मार्गमा चल्नुपर्छ, सो तपाईँले आज हामीलाई सिकाउनुहोस् भनिकन प्रभुजी म प्रार्थना गर्दछु। धन्यवाद तपाईँलाई सबै कुरोको निम्ति। यो सबै कुरोबाट हरेकजनालाई तपाईँ परमेश्वरको आत्माले भरिपूर्ण पार्नुहोस् र शक्तिले भरिपूर्ण पार्नुहोस् र त्यस मार्गमा हिँड्नको निम्ति, त्यसलाई खोज्नको निम्ति प्रभु तपाईँले सहायता पुऱ्याउनुहोस् भनिकन म प्रार्थना गर्दछु। धन्यवाद चढाउँछु येशू मसीह तपाईँको नाउँमा, आमेन। जय मसीह।
हामी सबैजना मिलेर हाम्रो पास्टर बाबुलाई वचन मार्फत हामी सबैले धन्यवादको लागि हामी किनभने ताली दिनेछौँ, एकदम सबैले ताली दिनेछौँ। हामीले एकदम शक्तिशाली वचनहरू सुनेको छौँ र यो वचनमा चाहिँ किनभने हामी निरन्तर रहनुपर्ने चाहिँ हामीले अब बुझ्नु र हामीले यसकोमा विश्वास गर्नु चाहिँ हाम्रो ठुलो, किनभने हामीलाई एउटा त्यसमा चाहिँ हामी रहनुपर्ने चाहिँ किनभने हामीले एउटा आवश्यकता नै छ भन्ने कुरो हामी थाहा हुन्छौँ। र पास्टर बाबुलाई धेरै धेरै धन्यवाद दिँदै म फेरि यो समय हाम्रो यहाँ जोसेफ पास्टर बाबुलाई म दिन चाहन्छु, उहाँले लिनुहुनेछ।
हुन्छ, फेरि पनि विजय येशूको नाउँमा सबैलाई जय मसीह र प्रभुलाई धन्यवाद। हाम्रो आदरणीय गुरुबाले हाम्रो बिचमा परमेश्वरको वचन दिनुभएको छ। अनि साँच्चै नै हामी हिजोको दिनमा थाकेको मानिसलाई येशूले हामीलाई त्यो थकाइबाट जीवनमा ल्याउनु भयो अनि हामीलाई सबै अधिकार पनि दिनुभयो अनि उहाँको वचन दिनुभयो, उहाँको आत्मा दिनुभयो, बिरामीलाई निको पार भनेर पनि भन्नुभएको छ है, अनि मरेकाहरूलाई जीवित पार, यी सबै अधिकार हामीलाई दिएको छ। तर त्यो सबै अधिकार हामीले पाएर पनि तर हामीसँग त्यो माथिबाट आउने शक्ति र सामर्थ्य छैन भने चाहिँ आज हामी केही पनि गर्न सक्दैनौँ भन्ने विषय हामीले प्रभुको वचनबाट सुनेका छौँ। मलाई लाग्छ हामी सबैजनाले यो वचनलाई हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ। अनि एकदमै मेहनत, एकदम बिहानको समय छ हाम्रो गुरुबाकोमा, अनि यो बिहानको समय उहाँले हामीलाई दिइरहनु भएको छ। अनि यो विशेष समय हो, अनि समयको ख्याल हामीले गर्नुपर्छ र हामीले सिक्नुपर्छ धेरै कुराहरू। आज विभिन्न प्रभुको दासहरूबाट हामीसँग स्वयं परमेश्वरको वचन आज बोलिराख्नु भएको छ अनि हामीले ध्यान दिनुपर्ने हुन्छ है त। ल, प्रभुलाई धन्यवाद अनि गुरुबालाई पनि एकदमै धन्यवाद यो समय दिनुभएको निम्ति। अनि हामी एकदमै आशिषित भएका छौँ अनि हामीले तपाईँको जीवनबाट प्रभुले दिनुपर्ने नयाँ प्रकाशहरू हामीले पाइराखेको हामीले अनुभव गरेका छौँ र प्रभुलाई महिमा भएको होस्। हुन्छ, र प्रभुलाई धन्यवाद। अनि अब हामी अन्तिम प्रार्थना गर्नेछौँ। अनि हामी विभिन्न ठाउँबाट जोडिएका छौँ। हाम्रो भुटानबाट हुनुहुन्छ हाम्रो पास्टर सर धिताल हुनुहुन्छ, अनि हाम्रो नेपालबाट दुईजना पास्टर हुनुहुन्छ, हाम्रो पास्टर प्रदीप अनि हाम्रो पास्टर दीपक श्रेष्ठ हुनुहुन्छ। अनि उहाँहरूलाई पनि धन्यवाद, जोडिदिनु भएकोमा, यो जुम चौतारीमा आइदिनु भएकोमा। प्रभुले धेरै आशिष गर्नुभएको होस्। तपाईँहरू निरन्तर आइरहनु भइरहेको छ अनि आइरहनुहोस्। एउटा हाम्रो यो एउटा प्रभुले नै दिनुभएको यो जुम चौतारी, यो जुम सङ्गति